त खाएको।
हामी खानुलाई कुरिरहेको थियो। हामीले चाहिँ धेरै लिएन। खाने होइन तिमी अहिले?
12
मैले चाहिँ यसरी लिएको मेरो पहिला पहिला सानो कलरको छ। म त लगाएँ मैले। हाम्रो बाबुले सोफा मिलायो।
तिमीलाई मन परेको?
कस्तो लागिरहेछ?
नमस्ते
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी सफा गरेकोदेखि अब हामी घर सफा गर्ने स्टार्ट गरिरहेछौँ। घर सफा गर्नेदेखि भ्लग स्टार्ट हुँदैछ हाम्रो। यहाँ बाबुले पनि सघाइरहेको छ मलाई। यो राति बुन्नुलाई आमाले धागोहरू निकाल्नु भएको थियो, योहरू बाबुले टिपटाप गर्दै सघाउँदैछन्। खै सघाउँदै हुनुहुन्छ बाबुले यहाँ। बाबु यता हेर न, सघाउँदैछ नि मलाई है। दिदी के गर्दैछ अरे? सुत्नु भइरहेछ। यो बाबुको काम यो टक्रा टक्रा टिप्ने, अनि मेरो काम यो सबै सफा गर्ने। झाडु निकालेछु है मैले, यो सबै यता सफा गर्ने छ, यो सफा गर्छौँ। चिया पनि खाइसक्यो। हाम्रो बाबुले सोफा मिलाएको। आमामामामा, कसले सिकायो यसरी मिलाउने? आमाले? आमाले गर्नुभयो तिमीले यसो यसरी आमाले गर्नुभयो, तिमीले हेरेको हो? आमा कति ज्ञानी हो। मैले त औँलोले पो यस्तो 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 गर्थेँ, उसले त उसको त्यो काठ सिन्का के भन्छ त्यसलाई, के हो त्यो चपस्टिक, त्यो खानेमा त्यो छुट्टै राख्नु नि फेरि। यो बाबुले सोफाहरू मिलाउँदैछ, यो राख्नु पर्यो टक्क गरेर यसरी। यो भयो किचनहरू मिलाउने काम। फेरि मेरो कोठा पनि सफा भइसक्यो पुरै, अनि हामीले खाना पनि खाइसक्यौँ, फेरि चिया पनि खायौँ। त्यहाँ बिग्रेछ फेरि खोल। यहाँ बाबुको फेरि अल्छी लाएर गाडी खेल्नु थालेछ, त्यसकै सामानहरू। अनि यतातिर त सोफा त बाबुले मिलाएको, यो सबै मिलायो। आमा र कविता चाहिँ एकछिन आमाहरू बाहिर जानुभएको छ। अरू त यो चाहिँ आमाले कहाँबाट टिपेर ल्याउनु भएको रहेछ फुल, राम्रो देखेछ। अनि यस्तै सफा चाहिँ भइसक्यो। अनि मैले किचन पनि सफा गरिसकेँ, किचनहरू पनि मैले पुरै पुसिसकेँ यसरी। अनि यिनीहरू पनि मैले सफा गरेँ, भाँडा धोएर त्यहाँ राखिसकेँ। दुई जार पानी खाली भएछ, अनि भोलि ल्याउँछु। एक जार चाहिँ छ पानी, यता छ एउटा चाहिँ यहाँ छ, दुईवटा खाली भएछ। यो भाँडाहरू सफा गरेँ। अनि यस्तो छ हाम्रो चाहिँ मेसिन चाहिँ हामीले यो हाम्रो ठाउँै छैन र हामीले यो चाहिँ किचनमै राखेको छौँ के। यताबाट पुरै यो खाली भइसक्यो। यो बाल्टिन चाहिँ हाम्रो पानी राखेको हुन्छ कि खानाहरू बनायो भने हाम्रो डाइरेक्ट त्यहाँबाट गर्दैन हामीले धाराबाट, यहाँबाट। अनि यता पनि मेरो सबै सफा भइसक्यो, चुल्हाहरू पुसिसकेँ, अनि खानाहरू खाएर ढाकढुक गरिसक्यो। अब चाहिँ बाहिर निस्किन्छु। अनि आज चाहिँ मोजा खोलेछु एकछिन, अब एकछिन बसेर आराम गर्नु पर्ला। आया, पिङ्क कलरको मेरो नेल पोलिस यो कलरको छ, मलाई चाहिँ यो कलरको नेल पोलिस अस्ति किनेर लिएर आएको थिएँ। अनि यो लगाउँ कि भनेर सोचेको छु। नङहरूमा कहिलेकाहीँ कस्तो रहर लाग्छ कि फेरि अस्ति कति दिन लगाएन, फेरि लगाउँ कि भनेको। यो नङमा यहाँ छाला गएर आज मैले पानी धेरै खेलाएँ नि त, अनि यो भएर यहाँ छाला गयो। अब यहाँ म अहिले अलिकति क्लिन्जिङ गर्छु हातहरूमा पनि, यस्तरी छाला गयो कि यहाँ कहाँ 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 ठोकियो नि त हातहरू पनि कुनाकानीमा। हातमा त लगाएँ मैले, खुट्टामा अल्छी लगाएर लगाएन म त। अनि दुइटै हातमा लगाएँ, यत्रो यत्रो त्यो भुटेर खाने त्यो वाला छ नि पपकर्न बन्ने मकै, त्योभन्दा पनि मसिनो नङ छ मेरो। हातमा चाहिँ लगाएँ, खुट्टामा अल्छी लगाएर नलाउने। अब नेक्स्ट दिन कुनै जाँगर लगायो भने लगाउँला। यो चाहिँ मलाई 2 वर्ष अघि नै गिफ्ट आएको हो यो। अनि अहिलेसम्म मैले चलाएको थिएन कि, ल्याउ त उ त्यो मलाई खोल खाल गरिसकेँ कि निकालिसकेँ उसले यहाँ।
सामानहरू सबै निकाले।
मैले एकछिन ट्राई पनि गर्नु लागेको यो। यो रहेछ, यहाँ छ यसको
पछाडि।
बनेको, यहाँ कुनले के बन्छ भनेर यहाँ हेर्दै गरेको। यसले चाहिँ मैले अहिले नुहाएको, यसले स्ट्रेट हुँदो रहेछ।
स्ट्रेट।
नुहाएको त कपालै कस्तो नराम्रो देख्यो कि, अनि अलिक भयो है, अलिक त भयो त, धेरै त भएछैन, त्यस्तो राम्रो त भएन, तर पनि म चलाएर हेर्छु ल मेरो कपाल कस्तो हुँदो रहेछ, हेरौँ, ट्राई गरौँ अब यो।
खोइ त। तातो हुनुपर्ने त होइन त। तर योभन्दा त्यो अलिक सिम्पी देखेँ।
अत कस्तो लट्टा भएको, 2 वर्षपछि खोलेको। मैले 2 वर्षै भने नि अघि, 2 वर्षै हो भएको यो। 2 वर्ष अघि नै आएको गिफ्ट हो यो, 2 वर्षै भयो ल। मैले चाहिँ यसरी लिएको, मेरो बाल एकदमै नराम्रो भयो कि आज यता हेर्नु यसरी भर्खर नुहाएको, बाहिर जाने भनेको। अर्को आइरन कहाँ राखेको छु, अनि त्यो भएर यसले ट्राई गरौँ न त भनेर खोलेको आज।
भयो त।
आया हात थाक्यो। कस्तो भएछ, राम्रो भयो
तातो भयो। आम्मा, कस्तो सिल्की आयो।
साँच्चै? दम्के दम्के, पहिला पहिला सानो हुँदा आउँथ्यो नि दम्के दम्के, राम्रो भयो नि। ल भयो यति भयो। कविता त भन्दैन भनेर। ओहो आमाहरू थकै लाग्यो त्यस्तो आमा।
अनि
पानी देऊ, पानी देऊ।
पानी दिनु त छिटो पहिला एक गिलास गिलास मात्रै दिनु।
हस्, एकछिन बाहिर घुम्नु निस्केछौँ। अनि मेरो यो ब्याग छ, अनि यो छ चस्मा चाहिँ, अनि आमा रेडी हुनुभयो। यो चाहिँ म,
अनि यो चाहिँ म
अनि आमा, अब तिमी पनि आऊ न, आऊ।
यता यो चाहिँ पाङ्डुरे नानी पनि आऊ।
अनि यो चाहिँ मेरो चस्मा, अनि चाहिँ मेरो ब्याग,
मेरो ब्याग
आमाको ब्याग, कोही कोही उपरतिर। अब चाहिँ हामी निस्केको।
अब सबैजना रेडी भइसक्यो जानुको लागि। ट्याक्सी यहाँ पुगेको छ, यतिमै अट्की बसेको छ।
अनि त्यो
चाहिँ भूतखेल आइपुग्यो हामी। हामी चाहिँ आइपुग्यौँ यहाँ मेलामा, यहाँ जात्रामा आएको, यहाँ टोखा जात्रा। कसले? को हो र?
हामीलाई होइन
ए ए म त हाम्रो नानीलाई भने के भने। हामी चाहिँ प्रवेशद्वार। ओहो हेरेर हिँड यहाँ, जाउ जाउ जाउ।
आमालाई लिएर आउनु पर्ने।
खोइ आमा, ए हे। हामी चाहिँ यहाँ मेलामा।
यो कर्नडग चिजवाला मात्रै हो कि ससेजवाला हो? होइन, भेजिटेरियनले खानेवाला पनि हो कि
बफ छ
म कता गयो भनेर हेरेँ माथि
यहाँको, कस्तो राम्रो पसल, कति राम्रो पसल के है हाम्रो टोखाको है। खोवा हालेर। नानी यो खाने होइन तिमी अहिले? कस्तो राम्रो बनाउँदै हुनुहुन्छ। हाम्रो यहाँ चाहिँ मोमो पाक्दैछ, बारा पाक्दैछ।
दुईटा है मोमो।
हाम्रो यहाँ चाहिँ के के छ, फोक्सो, सबैको नाम त आएन मलाई। वाउ अचार, वाउ कस्तो राम्रो। यहाँ बन्दैछ, बारा बन्दैछ यहाँ। यहाँ कस्तो राम्रो छ यहाँ। यहाँ चाहिँ
म त खाँदिनँ है।
आमा खानुहुन्छ?
यस्तो तेल छ त।
चारवटा।
भन्दैछु, म चाहिँ खान्न ल। हो, तातो तातो पाक्दैछ यहाँ।
पैसा दिनु, पैसा।
तँलाई अहिले भर्खर फिर्ताले आएको पैसा खोइ त कविता?
150 रुपियाँ मात्रै छ चारवटा।
पुग्छ? पुग्दैन? कविता एउटा कुनै कुनै चिजहरू नखिच है, तर खिच होस्।
12 12 दुइटा प्याक गर्ने हो।
म चाहिँ नखाने भनेको, उनीहरूले चाहिँ खाने अरे, त्यही भएर चाहिँ रमाइलो भइरहेको छ यहाँ। खै लौ, ल ल ल कविता, कस्तो टेस्ट गर्यो? म नखाने आमा। नै म नखाने। टेस्ट गर, मिठो छ? खाइसकेर। चलो चलो, नो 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 नो। Newari ड्रेसको फेब्रिकहरू। कस्तो राम्रो फ्रकहरू। भयो म भयो। कविता, मेरो त गालामा लाग्छ भनेर नखाने म त। टोकेर खाउँ भने गालामा लाग्छ, यता यता यसरी। बाह्र भन्दैछ यहाँ। वाउ, यो किन होइन बाबु? कस्तो रमाइलो मेला यहाँ। यहीँ बन्दैछ। चिउरा है यो, चिउरा कुट्दै हुनुहुन्छ यहाँ।
त्यो चिउरा किनेको लैजाऊँ न हामी।
चिउरालाई उ त्यहाँ सोधौँ न त। कस्तो राम्रो, कति रमाइलो छ। कसरी हो आन्टी चिउरा? कसरी केजीको? मानाको? माना भनेको यो हो? ए आमा, कति रमाइलो छ, बाटोमा बसे। हिँड्नु आमा। ए यो कसरी हो?
एउटाको 50 रुपियाँ।
यसलाई के भन्छ अरे?
सकुभेज।
सकुभेज। फ्राई गरेर दिने हो नि है?
हजुर।
यहीँ फ्राई गरेर दिनुहुन्छ?
हजुर।
अहिले हामी घुमेर आउँछौँ है। यहाँ पाउ किन्दैछ। धेरै रमाइलो छ यहाँ। आमा र म चाहिँ उभिरहेको उनीहरूले हेर्नु होला। रमाइलो छ, कस्तो खुसी लाग्यो। हाम्रो बाबुले यहाँ चस्मा लगाएछ अहिले। मैले चाहिँ चस्मा खोलेर झोलामा राख्यो, घाम छैन अहिले, अनि चस्मा लगाएको छु। कुन चाहिँ? त्यो गोलमारी। अनि त्यहाँ गएर सोध न यो के हो भनेर। समोसा र गोलमारी हो कि। अनि थोरै चाख्ने दिन्न, थोरै। धन्यवाद। चाख्नुहुन्छ आमा? मेरो त पुरै सिलाइ पो दिएको रहेछ, तर डिजाइनै यही हो नि है कविता। मिठो छ। भयो। हामीले चाहिँ धेरै लिएन, एक माना मात्रै लियौँ टेस्ट गर्नुलाई। धन्यवाद। तिमीलाई मन परेको?
तिनीहरू नखाने अरे?
लौ लौ न।
खाने हो, दुईटा मात्रै हो क्या, अलिअलि टेस्ट गर्नु।
त्यो सबै कुराहरू थोरै थोरै मात्रै टेस्ट गर्नुपर्छ क्या।
पहिला मगाहरू है। अलि अमिलो अमिलो छ कविता।
यो चिउरा र दही खानु।
कस्तो आमा? अलिकति अमिलो अमिलो छ, मिठो त मिठो छ हो।
भइहाल्छ नि।
मलाई थोरै खुवा त, मलाई थोरै।
जम्मै सकिने रहेछ नानु।
बाबु बटन लगाऊ न, चिसो हुन्छ त। बटन लगाऊ। टिकट हो यहाँ भित्र जानुलाई त होइन होला नि। यताबाट जाऊँ न त उता। आउनुहोस् आमा, आमा, आमा हौ। चलो चलो।
दिदी गिलास लैजा नि।
आफ्नो परिवारसँग आएर घुम्नेको मजै छुट्टै हुन्छ क्या। आफ्नो पुरै बहिनीहरू, मेरो दुइटै बहिनी ज्वाइँहरू, मेरो आफ्नै हस्बेन्ड शिव, सबैजना भए झन् कति रमाइलो हुन्थ्यो है यहाँ। दिनु, सोनी, मिलन, शिव सबैजना धेरै सम्झेको छु। तर धेरै राम्रो छ यहाँ ठाउँ चाहिँ, रमाइलो भएछ।
पारी जाऊँ न, फोटो पारी खिच्नु।
नानी र मैले फोटो खिचिसकेँ। आमाहरू निस्किन लागिसक्नु भयो, त्यहाँ पर आमाहरूसँग मात्रै फोटो खिच्ने भनेको। अनि अब फोटो खिच्नुलाई त त्यही राम्रो थियो नि आमाहरूसँग। आमाहरू हिँडिहाल्नु। यहाँ पनि राम्रो छ, तर यतातिर धेरै मान्छेहरू हुनुहुन्छ के, त्यो भएर चाहिँ।
आमाहरूले हेर्दै बस्नु हुँदो रहेछ। आउला त साइड हटाउ।
ए म त यहाँ त भिडियो पो बन्दै रहेछ, फोटो खिच्छु भनेको त। खुसीवाला। कहाँ? हिँड नि त हिँड। कति कति हो? ए है कस्तो राम्रो आएछ है। अब मेलासम्म हामी चाहिँ फर्किँदैछौँ। अहिलेसम्म हामीले के खाएर दही चाख्यौँ, अनि त्यही अघिको आलुको त्यही चाख्यौँ। अब के खाइन्छ हेरौँ। अब बसेर बाटोमा बसेर खानु। यहाँ पनि त्यहाँबाट त्यो परेवाले त्यो होला। कविताले अहिले कहाँ लान्छ हेरौँ न। कति राम्रो त्यहाँ मुद्राहरू बनाएको, कति राम्रो बनाउनु भयो, कस्तो राम्रो सानो पसल, कति राम्रो, कस्तो राम्रो हजुरको पसल त, चिटिक्क परेको सानो, कस्तो राम्रो के, कस्तो राम्रो। हामी त उता बानेटारबाटै हो, धेरै टाढो त होइन। एउटा के हुन्छ अरे, चाकु, एउटा चाकु, दुईटा चाहिँ प्याक गरिदिनु न। ऊ पर बसेर खानु मिल्छ होला नि है, त्यो पार्कभित्र, त्यो पोखरीको त्यहाँ खानु मिल्छ, बस्नु मिल्छ, त्यहाँ खानु मिल्छ त्यहाँ बसेर। ए हो, ल अहिले गएर त्यतै हेरौँ। अब ठाउँ भएन कि यहाँ बस्ने नै।
खुवा दुईटा, चाकु एउटा।
एउटा चाकु एउटा। हामीले अस्ति घरमा बनाएको थियो, रोटी भयो थियो, रोटी बनाउनु नआएर क्या। हाम्रो चाहिँ यो
अघि यो मरी
यो
चिउरा पनि छ हामीसँग।
आलु ल्याउँ थोरै, आलु ल्याउँ।
यो एक प्लेट दिनुहोस्।
ए भेजलाई यो आउँछ।
फोक्सो त मैले कतै यता ला। यो चाहिँ हाम्रो यहाँ मेलाको खाजा।
यो पनि सबै
हामी गइसकेको थियौँ उता, बस्ने ठाउँ नपाएर हामी फेरि फर्केर आएर अघि पटक गएको ठाउँमा फेरि फर्केर आएर खाजा ल्यायौँ। यो मरी, बारा, आलु, मसरुम, यो मसरुम हाल्यो मोमो बाबुलाई, अनि यो मासु।
अपा यस त
यो चाहिँ ऊ चाकु भएको। अनि ओहो खाऊ खाऊ, फोटो खिच्नु लागेको थियो यसले।
पानी जस्तो खिच्नु त ल।
उल्टो गरेर फोटो खिचेको फेरि। हामीले खानपिन गरिसक्यो फेरि, फेरि लाग्यो। अब चाहिँ हामी घर जाने। अब चाहिँ हामी यहाँबाट निस्केको। मेला खतम।
त्यहाँ 3 केजी छ। 3 केजी छ होला जोखम।
लोकल हो,
लोकल हो। लोकल हो दिदी।
यहाँ पनि कस्तो राम्रो रहेछ ठाउँ। यहाँबाट रहेछ तरकारी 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 सब तरकारी ताजा ताजा रहेछ। अब हामी निस्केको, बस यहाँ तल लाग्छ अरे। हामी कहिले पनि बसमा चाहिँ आएको छैन क्या यहाँ कोका। कि पिकनिकमा आउँदा आएछ अब पिकनिकको गाडीमा, कि आफ्नै स्कुलमा आउँछ। होइन होइन आमा आउनु न। ऊ त्यहाँ तल पुगिसकेछ कि उनीहरू। आउनु छिटो। कविताहरू अलि अगाडि पुगिसकेको छ, अनि त्यो भएर चाहिँ हामी चाहिँ बसमा जानु लागेको। अब कविताहरू भित्रै छ कि छैन हेर्नु त पहिला। हामीलाई सिट पायो। त्योभन्दा यतै अट्छ के हो बाबु? यहाँ छ त ठाउँ थुप्रै, आऊ यता।
होइन होइन।
तिनी फेरि अलिकति सामान चाहिएको थियो र यहाँ आएको। आम्मा है, 500मा लगेर गयो, आज फेरि झन् सस्तो भएछ त, 350 रुपियाँ भएछ झन्। अस्तिको हप्ता 500 रुपियाँमा लगेर गएको थिएँ, आज झन् 300 रुपियाँ भएछ यहाँ, 350। अगाडि ठुलोहरू नभेटेर फेरि यहाँ कुरेर बसिरहेको। आमा कहाँ जानुभएको थियो त आमाहरू चाहिँ? हामी यहीँ त आएको डाइरेक्टली।
यस्तो आइसक्रिम खाने कि खाने कि कुन खाने? ल बाबु भन कुन खान्छ? आमालाई त चोकोबार, दिदीलाई पनि चोकोबार, दुइटै चोकोबार। कस्तो छ? टेस्टी? खै त खाएको?
तिनीहरूलाई हामी खानुलाई कुरिरहेको थियो यो तिनीहरूलाई त खाइसक्यो।
आमा खै त खाएको?
हामी तिनीहरूलाई कुरेको त्यो नखानु। कस्तो लागिरहेछ आमा शान्त ठाउँमा आएर बस्नुलाई? नानीलाई यो कसले खाने हो? नानीको हो?
यो खाने मलाई त
एउटै जस्तो छ।
ए मैले पिरो अचारै लिएँ।
यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। Bye bye, good night.